भनौँ न, झन्डालाई एकदम माया गर्नुपर्छ के। झन्डालाई माया गर्ने दिवस मनाएको अनि लतार्ने पतार्ने हो भने त यसो माया भएन नि। फोटो त पछि खिच्दा भइहाल्छ नि। झन्डा बचाउन, फोटो त हाम्रा नाति पनातिले पनि खिच्न पाउँछ, झन्डा चाहिँ बचाउनु पर्यो। र यहाँ हामीसँग भएको जुन झन्डा छ, बोलाउ बजाउ न राजनजी, ह्याप्पी बजाउनुहोस्, ठुलो ठुलो ह्याप्पी। ल म यहाँ एकछिन बोल्छु।
एकैछिन गीतलाई।
हामीसँग भएको सानो झन्डा श्याम सर लगायतको को कोसँग छ, त्यो जसले लान चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरूले बाँडिदिन सक्नुहुन्छ।
अझै ए यो चाहिँ पछाडि आउनुपर्छ, यो चाहिँ अगाडि हुनुपर्थ्यो। त्यही भएर सबै छेक्यो त। ए यो चाहिँ पछाडि आउनुपर्छ, यो चाहिँ अगाडि हुनुपर्थ्यो। त्यही भएर सबै छेक्यो त।
त्यसो भनौँ न, झन्डालाई एकदम माया गर्नुपर्छ के। झन्डालाई माया गर्ने दिवस मनाएको अनि लतार्ने पतार्ने हो भने त यसो माया भएन नि। फोटो त पछि खिच्दा भइहाल्छ नि। झन्डा बचाउन, फोटो त हाम्रा नाति पनातिले पनि खिच्न पाउँछ, झन्डा चाहिँ बचाउनु पर्यो। र यहाँ हामीसँग भएको जुन झन्डा छ, बोलाउ बजाउ न राजनजी, ह्याप्पी बजाउनुहोस्, ठुलो ठुलो ह्याप्पी। ल म यहाँ एकछिन बोल्छु।
एकैछिन गीतलाई।
हामीसँग भएको सानो झन्डा श्याम सर लगायतको को कोसँग छ, त्यो जसले लान चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरूले बाँडिदिन सक्नुहुन्छ।
अझै।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी कसको समर्थनमा के को समर्थनमा भन्दा पनि हरेक दिन हरेक समय केही न केही केही न केही भइरहेका हुन्छ। घटनाक्रम त हरेक दिन भइरहेका हुन्छ। 17 सालमा राजा महेन्द्रले कु गरे भन्ने कुरा हामीलाई थाहा छैन, हामी जन्मिया पनि थिएनौँ। अथवा जसलाई कु गरे उनीहरूले नमनाउने होला, हामीलाई कु गरेको छैन। हामीलाई कु नगरे चाहिँ हामीलाई चाहिँ राजा महेन्द्र नै हुँदाखेरि हामी जन्मिया थिएनौँ। महेन्द्रले के गरे, पृथ्वीनारायण शाहले के गरे, जङ्गबहादुरले के गरे, यसरी इतिहास हेर्दै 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 जाने हो भनेदेखि त फागुन 1 गते चाहिँ परार साल माओवादीले पनि जनयुद्ध दिवस घोषणा गरेको थियो। यस्ता दिवसहरू हेर्ने भन्दा पनि 2019 साल डिसेम्बर पौष 1 गते भनेको चाहिँ 17 सालमा के गरे भने ठिकै छ, राजा महेन्द्रले गरेको छ भने त्यो बेलाको इतिहासमा उहाँहरूले माफी माग्नु होला। इतिहास भन्ने कुरा मेटाएर मेटिँदैन, तर हामी राजाको समर्थनमा भन्दा पनि राजाले पनि बोकेर हिँड्ने राष्ट्रिय झन्डाको समर्थनमा हो भन्न चाहन्छु। धन्यवाद। रातो ध्वजाको रूपमा राखिएको छ र निलो वर्ण पछि 2019 सालमा यो निलो वर्ण राखिएको हो। यो निलो वर्ण भनेको हेर्नुहोस् त, आकाशको रङ पनि निलो छ, सागरदेखि सगरसम्म हुन्छ। सगर भनेको आकाश, सागर भनेको पानी भयो, सगर भयो, सी भयो। यो दुइटै तपाईँको चाहिँ निलोसँग जोडिन्छ। त्यो भएर दुइटै के हो त भन्दाखेरि अनन्त छन् र के छन् त भन्दा एकदमै शान्त छन्। हामी नेपाली शान्त पनि छौँ। हाम्रो राष्ट्रिय झन्डा कस्तो छ त भन्दाखेरि शान्त छ, सुन्दर छ र विशाल छ भन्ने चाहिँ यो झन्डाबाट बुझ्न सकिन्छ। यो हाम्रा राजनीतिक दलहरूले पनि बुझिदियो। सबभन्दा महत्त्वपूर्ण कुरा, नेपाली हामीले यहाँ मनाउँदै गर्दा अर्को वर्षदेखि मन्त्रालयहरूमा संस्कृति मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयबाट झन्डा दिवसको शुभकामना आओस्, झन्डा दिवस मनाएको देख्न पाइयोस् भन्ने हामीले अपेक्षा पनि गर्दछौँ। किनभने झन्डा सबैको साझा हो, झन्डा रहे देश रहन्छ, देश रहे हामी सबै राजनीति गर्ने मान्छे दुनियाँ दिवाना सबैजना रहन्छौँ भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमन गर्दै धेरै लामो भाषणबाजी केही छैन। राष्ट्रिय झन्डाको गरिमा र महिमालाई बुझाउनुको लागि हामी जीवन्त निरन्तर लागिरहन्छौँ। भले म हौँला नहुला, भले उहाँ हुनुहोला नहुनुहोला, भले हामी हौँला नहौँला, तर राष्ट्रिय झन्डा दिवस अब चिरकालसम्म मनाइरहन्छ। पुसको 1 गते डिसेम्बर 16 को दिनमा हामीले मनाइरहेका छौँ। आज हामी 7 वर्ष मनाइसकेका छौँ, पोसाक दिवस 12 वर्ष मनाइसकेका छौँ भन्दै फेरि पनि इन्टरनेसनल रूपमा हाम्रो परिचय भएको राष्ट्रिय झन्डा दिवसको शुभकामना दिँदै नेपाल आमालाई स्मरण गर्दै, राष्ट्रिय झन्डालाई स्मरण गर्दै फेरि पनि भन्न चाहन्छु, नेपाल आमाको, नेपाल आमाको धेरै धेरै धन्यवाद, नमस्कार, नमन। साझा अभियान हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले भलै यो कार्यक्रमको आयोजना गरे पनि हामी सबै 3 करोड नेपालीहरूको तन तनमा मन मनमा बसेको यो राष्ट्रियता, यो राष्ट्रिय गौरवताको विषय रहेको छ। र तपाईँहरूलाई जानकारी गराएँ, हाम्रो राष्ट्रिय झन्डाका 12वटा सूर्य जुन छन्, सूर्यका 12वटा कोण छन्, ती 12वटा कोण भनेको 12वटा महिना हो। यो एकदमै ज्योतिषीय पद्धति अनुसार बनेको झन्डा छ र चन्द्रमामा राखिएका 8वटा जुन कोण छन् त्यो 16 कोण मध्येको 8 कोण देखिएको, किनकि चन्द्रमा एक महिनामा शुक्ल पक्ष र चन्द्र पक्ष भएर रहने गर्दछ। त्यस कारणले गर्दा हामीले त्यहाँ 8वटा मात्र देखाइएको छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने द्वादश आदित्य भनिन्छ, सूर्य 12वटा हुन्छ। महिना आजबाट धनु राशिमा सूर्य प्रवेश गरेका छन् र सूर्य धनु राशिमा प्रवेश गर्दै गर्दा आजबाट नयाँ सूर्य चाहिँ सूर्यको नयाँ नाम रहेको छ। यो 12 महिना चलिरहन्छ र 12वटा महिना सके पछाडि संवत्सर अर्थात् वर्ष परिवर्तन हुन्छ र नेपालको राष्ट्रिय झन्डालाई त्यहीसँग पनि जोडिन्छ। र ज्योतिषीय पद्धतिमा चन्द्रमाले नाम पनि निकाल्ने गरिन्छ, जस्तो 27वटा नक्षत्र चन्द्रमासँग जोडिन्छन् र चुचेचोला अश्विनी लगायतका यसै गरी जान्छ र त्यो चन्द्रमा चाहिँ नामसँग निक्लिन्छ र सूर्य चाहिँ राशिसँग निक्लिन्छ। यो ज्योतिषीय पद्धतिमा हाम्रो यस्तो गोपालजी यहीँ हुनुहुन्छ। यो अति नै अद्वितीय झन्डा हो। त्यही भएर पनि यो झन्डालाई बेला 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 बेलामा चाहिँ यहाँ यो झन्डा हटाउनुपर्छ, यो झन्डालाई परिवर्तन गर्नुपर्छ भनिनुको कारण यो वैदिक सभ्यता र संस्कृतिसँग जोडिने र यो प्रकृति पूजा, विशेषतः कोही कोहीले झन्डा पनि जलाउँछन् यहाँ, होइन, यो हाम्रो झन्डा होइन भन्दै यो हिन्दूका झन्डा भन्दै गर्छन्। हेर्नुहोस्, नेपालको झन्डा सबैभन्दा महत्त्वपूर्ण झन्डा किन पनि हो भने पञ्चमहाभूतले पृथ्वी बनेको छ, सारा ब्रह्माण्ड बनेको छ। त्यो पञ्चमहाभूत मध्ये पृथ्वी, जल, तेज, आकाश र वायु, यी 5वटा तत्त्वले हाम्रो मानव शरीर बनेको छ। त्यसमा पनि महत्त्वपूर्ण कुरा चन्द्रमामा, त्यो झन्डामा चन्द्र र सूर्य रहेका छन्। त्यो भनेको सबभन्दा ठुलो प्रकृतिको, आज पनि हामीले सूर्य यहाँ तपाईँले देखिरहनु भएको छ। हामी सबैको सबभन्दा आराध्य एका बिहान उठ्ने बित्तिकै पूजा हामीले सूर्यको गर्ने गर्छौँ, किनकि सूर्यबाट नै बाँकी यो सारा चराचर जगत चाहिँ सिन्चित भएको छ। यदि सूर्य छैन त हामी पनि छैनौँ भनिसकेपछि त्यो सूर्यलाई नमन गर्दै हामीले हाम्रो झन्डामा राखेका छौँ। र त्यो चन्द्रमालाई हामीले किन राखेका छौँ त भन्दाखेरि जहिले पनि कुनै पनि चिजको वृद्धि रात्रिकालीन समयमा हुने गर्छ, चाहे त्यो बोट बिरुवा होस् चाहे मानिस होस्। भने पछाडि त्यो शान्त स्वभावलाई पनि प्रकृतिसँग जोडेर चन्द्र र सूर्यको झन्डा राखिएको छ। सूर्य चन्द्र सेता छन्, त्यो भनेको तपाईँको।